आज चाहिँ हामी दुईटा छोरी बुढी म भएर चाहिँ एभिएसन म्युजियम घुम्न आइरहेका छौँ। हामी भित्र पनि देखाउने छौँ है त गाइज। हाम्रो भिडियो चाहिँ फुल हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब भन्ने गर्न नभुल्नु होला है त गाइज। Let's go. Ticket काटिसकेका छौँ। टिकट काटिसकेपछि हामी भित्र जान्छौँ है त गाइज। टिकटको चाहिँ विद्यार्थीको कार्ड भयो भने चाहिँ डिस्काउन्ट हुँदो रहेछ है त। हेलो गाइज, आज चाहिँ हामी एभिएसन म्युजियम आएको छौँ है। प्लेन हेर्न आएको छौँ गाइज। प्लेन नि मेरो सन्ततिहरू पनि यता छन् प्लेन हेर्नलाई। छोरी कस्तो भइरहेछ भनिदेऊ त। राम्रो। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, एभिएसन म्युजियम सिनामङ्गलमा छ। यता कता हो? हामी अहिले खेलाउन क्या छोरा। हाम्रो चाहिँ 20 मिनट लाग्ने भएको कारण चाहिँ हामी चाहिँ बाहिर खेल्न गइरहेका छौँ। 20 मिनट वेट गर्नुपर्ने रहेछ हामीले टिकट अगाडि देखाइसकेपछि। र 20 मिनटको लागि चाहिँ हामी यसै सदुपयोग गर्दैछौँ है 20 मिनटसम्मको लागि। बुढाहरू एकदम स्लाइड खेल्ने, पिङ खेल्ने भनेर एकदमै मुर्छा परिरहनु भएको छ। त्यही भएर हामी चाहिँ 20 मिनटको समयलाई चाहिँ सदुपयोग, फुल सदुपयोग गर्दैछौँ है त गाइज। हामीले एरोप्लेन मात्र होइन हेलिकप्टर पनि देख्न सकिँदैछ है त गाइज। ल हेर्नुहोस् त, हेलिकप्टर चढ्न मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन। हेलिकप्टर चाहिँ यस्तो हुँदो रहेछ ल गाइज, हेर्नुहोस् यस्तो हुँदो रहेछ ल हेर्नुहोस्।
आज चाहिँ आइतबार भएको कारणले होला मान्छे चाहिँ खासै देख्न सकिएन। यो एभिएसन म्युजियम चाहिँ सिनामङ्गल एरियामा छ र यो पछाडि देख्नुभएको एयरक्राफ्ट चाहिँ टर्किस एयरक्राफ्ट भन्ने बुझ्न आएको छ। ल है गाइस, तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनुहोस्। तपाईँहरूलाई पनि बच्चाहरूको लागि एकदमै रमणीय स्थल छ, घुम्न पर्ने स्थान छ। बच्चाहरूलाई प्लेन चढ्ने कौतूहलता चाहिँ यहाँ आएर पुरा गर्न सक्नुहुन्छ है त गाइस।
कुन चाहिँ उडेछ है त, कुन चाहिँ उडेछ?
यता आउला, यता।
रमाइलो भइरहेछ।
प्लेन चढ्यो त?
चढेको छैन।
ऊ त्यो माथि छ त, उयो माथिल्लोबाट हो नि त आउनु। ल जाऊ जाऊ आऊ। दिप्सना चाहिँ खेल्न जाँदैछ है त गाइस, हेर्नुहोस् त माथि। डेन्जर डेन्जर डेन्जर। हेर लिएर यहाँ आउँछ दिप्सना यहाँ। ल दिप्सना यहाँ आउँछ है, जाउँ न। ए ल जाऊ न यता जाऊ, जाऊ ल जाऊ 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 जाऊ, समात्यौ न भाइलाई। पख एकैचोटि। जाऊ। लास्ट यो यता, लास्ट यता होला। उता जाने।
भयो कि होइन गरिमा अब।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby.
यसको अधिकतम यात्रा क्षमता 440 रहेको छ। थप जानकारीका लागि यो छोटो डकुमेन्ट्री शान्तिपूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time.
प्रदर्शनी 1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको
Oh,
कहिले जान्छ?
देखेपछि captain वीर उप्रेतीले काठमाडौँमा पनि एभिएसन museum बनाउने सोच लिएका हुन्।
but I don't wanna miss you, baby. So I stand up and speak just my mind.
तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वीर उप्रेती पूर्वी भागबाट म्युजियम भएको यस स्थानसम्म ल्याइ पुर्याउन दर्जनौं स्वदेशी तथा विदेशी विमान टेक्निक आएर
Oh,
कहिले उड्छ?
दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो।
अब उड्छ अनि हामी हेर्ने।
oh, oh, oh,
यो प्लेन कसरी
oh, oh.
तलबाट गर्न?
Baby, you give me ice and fire. You're chilling when the rain. You're some kind
जाऊ।
ल होइन, ल होइन, होइन, ल होइन, होइन, ल यही हो पाइलट भन्छ नि। टु फ्लाइ एरोप्लेन भन्दा के अरे त्यसको एन्सर के छ र? ल बस तिमी बस, ल बस न।
म त बस्दिनँ। किन?
फ्लाइ अब प्लेन उडाउने हो छोरो, बस त्यहाँ।
म
प्लेन उडाउन हो तिमी आफै।
नाइ।
ल बस ज्योतिका बस ल।
बस ल, बस जाऊ, उतापट्टि बस जाऊ छोरा।
of butterfly.
ल उडाउ छोरो, उडाउ उडाउ।
Baby, you give me midnight.
कानमा लाउँछु,
You whip up my appetite.
कानमा लाउ। पछि उठ्छ भन्छ नि क्या अरे।
Don't leave me here high and dry.
ल ल ल
त्यही त हेर, पछि हेर।
Baby, you give me ice and fire.
pilot आऊ न।
You're channeling wind and rain. You're some kind of butterfly. Baby, you give me midnight.
कसरी उडाउने?
You whip up my appetite.
देखो मलाई आउँछ सबै। This is the airplane and this is a plane. Plane super balance.
Collection हो sir, Collection हो त्यो airplane.
आफ्नै super balance. This is a super balance. Oh my goodness.
यो के छ थाहा छ? यो fighter plane छ अरे, Fighter plane, fight ठुल्ठुलो फाइटर प्लेन।
Flight and plane. Fight गर्ने? यहाँ गोली आउँछ।
ल होइन,
हामी पनि यहाँ चढ्ने भने।
ल होइन, होइन। यो पहिला पहिला धेरै अगाडि बनाएको, 1941मा बनाएको लडाकु जहाज, फाइटर प्लेनै हो सर त्यो।
यो पनि
यो पनि पुरानो टर्किसै हो।
खै यो
यही प्लेन हो सर, यही प्लेनको बनाएको।
पनि प्लेनै रहेछ। यहाँ जुस किने पनि भएछ नि। जुस किन्ने हो।
ल होइन, होइन,
के हो?
ठिक छैन। कतिखेर फ्लाइ गर्ने हो, कतिखेर उड्ने हो?
5 बजे।
5 बजे। ल ल होइन।
मेरो
ए रनवे छोरो, रनवे,
मेरो अस्ति
रनवे हो यो। 0220
कसले बनाएको फेरि?
यो हामीलाई चाहिँ welcome गर्नलाई एयर होस्टेजहरू बस्नु भएको छ है त। पाइलटै रहेछ उहाँ त, एयर होस्टेज भने पाइलटै हुनुहुँदो रहेछ है त।
आउँछन्।
कलेक्सन रहेछ यहाँको, हेर्नुहोस् है। आरए पनि छ, वाइट बडीहरू हुँदो रहेछ है त, वाइट बडी रहेछ। के छ र?
रकेट हो।
रकेट हो सर, रकेट,
This is rocket. यो सबै रकेट हो, तर यहाँको चाहिँ
रकेट हो,
के हो?
एरोप्लेन हुन्छ।
China airlines.
China एयरलाइन्सहरू,
यस्तो पो हुन्छ है हेलिकप्टर।
मुनमा जाने, मुनमा जाने, मुनमा जाने। अनि यो चाहिँ के हो? यो चाहिँ आर्मीहरू
आर्मी हेलिकप्टर, आर्मी हेलिकप्टर sir,
हेलिकप्टरको यता एउटा ऊ हुन्छ र यता एउटा ग्लास हुन्छ।
आर्मी हेलिकप्टर सर।
उता
ल जाउँ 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 अगाडि।
ए प्लेन कसरी चलाउने भनेर यहाँ छ, म हेर्छु, मलाई आउँछ। हेर्नु न।
ल ल सक्यो, तल हो कि खै?
बाबा तपाईँको
हामी चाहिँ टर्किस एयरलाइन चढेर हामी उहाँ कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुगिसक्यौँ।
कहाँ पुगेर आउँछ र हामी?
ऋत्विका कस्तो लाग्यो भन त एरोप्लेनभित्र?
रमाइलो है, रमाइलो
राम्रो।
रमाइलो लागिसक्यो, रमाइलो भयो दिप्सना?
रमाइलो भएछ र।
उडेको उडेन त प्लेन?
अह उडेन, यो त खराब छ।
खराब छ ल, मौसम खराबको कारण यो प्लेन उडेन।
ल अब उड्ने
हामी चाहिँ रिटर्न ब्याक जाँदैछौँ है त गाइज।
बिस्तारै है छोरो, लड्छ।
ल
कहाँ जाने?
ल आजको हाम्रो म्युजियम, एभिएसन म्युजियम घुम्ने प्रोग्राम पनि सकिसकेको छ। ठिकै छ, बच्चाहरूको लागि चाहिँ एकदमै जानकारीमूलक हुनसक्छ र जहाज चढ्ने इच्छा चाहिँ पुरा गर्न सक्नुहुनेछ बच्चाहरूको लागि। एकचोटि आइदिनु होला, घुमिदिनु होला है त। मेरो छोरीहरू चाहिँ यहाँ चाहिँ एकदमै गर्मी भएर साइडमा एकदमै गर्मी भएर आइसक्रिम खाँदैछ है त। एकदम गर्मी भएपछि खाँदैछ। ऋत्विका कस्तो भयो भन तपाईँको?
बच्चाहरूलाई रमाइलो भयो, हामीलाई पनि रमाइलो भयो।
प्लेन चढ्यो?
चढ्यो
प्लेन चढेर कहाँ पुग्यो त?
काठमाडौँमा।
काठमाडौँको काठमाडौँ हो। ल वेदर खराबको कारण हामी काठमाडौँमै अवतरण गरेका छौँ है त गाइज। ल गाइज, हामी चाहिँ आजको म्युजियमको यात्रापछि हामी पुनः घरतर्फ लाग्दैछौँ है त। आज मौसम चाहिँ एकदमै क्लियर छ है त। ल हाम्रो छोरी चाहिँ विन्स गरिरहनु भएको छ है त। ल।
यहाँ।